रोटर्याक्ट क्लब अफ लमजुङले रोटा सप्ताह 2074 को अवसर पारेर मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरेको छ। आयोजक रोटर्याक्ट क्लब अफ लमजुङ र लमजुङ जेसिस बीच भएको मैत्रीपूर्ण फुटबल खेलमा 2 का विरुद्ध 3 गोल गर्दै आयोजक रोटर्याक्ट क्लब अफ लमजुङले मैत्रीपूर्ण खेल जितेको छ। बेसी सहरको सहजी खेल मैदानमा भएको मैत्रीपूर्ण खेलमा रोटर्याक्ट क्लब अफ लमजुङ र लमजुङ जेसिसका पदाधिकारी, पूर्व अध्यक्षहरू, सदस्यहरू सहभागी भएका थिए। रोटरी क्लबका पूर्व अध्यक्ष डाक्टर तिलकबाबु घिमिरेले रेफ्रीलाई फुटबल हस्तान्तरण गरेर खेलको सुरुवात गर्नुभएको थियो। लमजुङ जेसिस र रोटर्याक्ट क्लब बीच भएको मित्रता बढाउने उद्देश्यका साथ मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना गरिएको अध्यक्ष झमप्रसाद गुरुङले बताउनुभयो। मैत्रीपूर्ण खेलका माध्यमबाट मित्रता बढ्नुका साथै एकअर्का बीच आफ्नो क्लबले सञ्चालन गर्दै आएको क्रियाकलापहरू एकअर्कामा आदान प्रदान गर्न पाउँदा निकै खुसी लागेको लमजुङ जेसिस वर्ष 2018 का अध्यक्ष अनुज अधिकारीले बताउनुभयो। रोटर्याक्ट क्लबले रोटा सप्ताहको अवसरमा आगामी चैत्र 1 गते लागु पदार्थ दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, 3 गते स्लो बाइक कम्पिटिसन र ह्याप्पी स्कुल कार्यक्रम अन्तर्गत मनोकामना बोर्डिङ स्कुल परेवाडाँडाका विद्यार्थीहरूलाई स्टेसनरी र विद्यालय पोषक वितरण गर्ने कार्यक्रम रहेको अध्यक्ष झमप्रसाद गुरुङले बताउनुभयो।